हजुरहरूलाई मैले हाम्रो ठुला बोकाहरूको चाहिँ देखाएँ। दुईटा बोका लगभग लगभग क्विन्टलको हाराहारीमा छन् र हजुरहरूलाई चाहियो भने पनि हामीले प्रति किलो जम्मा 800 रुपियाँ केजीमै हामीले यी बोकाहरू हजुरहरूलाई उपलब्ध गराउँछौँ है त। र हामीले अब लगभग बेच्न हुने खालका हामीसँग 22वटा बोका थिए। 22वटा बोकाहरूमा हामी सबै बेचेर हामीसँग जम्मा 11वटा मात्रै बोकाहरू छन् र एकदमै अब यी ठिक्क खालका दुध छोडेर अब लगभग 1-2 महिनामा यिनले चाहिँ सर्भिसिङ दिन सक्ने खालका यी बोकाहरू हुन्। र हजुरहरूलाई चाहियो भने हामी अब न्यूनतम मूल्यमा, अघि नै भने मैले मूल्य न्यूनतम प्रति केजी जम्मा 800 रुपियाँमै हामीले किसानलाई चाहिँ सेवा दिनुपर्छ भनेर अब हामीले यी बोकाहरू चाहिँ यसरी उपलब्ध गरेका छौँ। हामीसँग 11वटा बोका मात्रै छन्। हामीले पहिला दुईटा पाठाहरू ठुला देखाइयो, त्यसपछि 11वटा पाठा हामीसँग चाहिँ बिक्री हुने उमेरका चाहिँ हामीले देखाइयो। र त्यहाँपछि अर्को लटका हाम्रा चाहिँ फेरि यति छन्, 1 2 3 4 5वटा, 6वटा यता चाहिँ एउटा छ।
छवटा।
यिनीहरू पनि किसानहरूले कुनैले चाहनुहुन्छ भने यी पनि पाउनुहुन्छ है। यीको पनि मूल्य लगभग 1000 रुपियाँ प्रति केजी तिर्नुपर्छ, किन भन्दा साना छन् यिनीहरू।
मूल्य भन्दैन।
हामीलाई पनि कमसेकम केही पालेको चाहिँ खर्च चाहिँ निस्किनु पर्यो। 1000 रुपियाँ प्रति किलोमा यी साना चाहिँ पाउनुहुन्छ।
दुध खाँदै खान अझै एक महिनापछि।
यिनीहरू दुध खाँदैछन्, अब लगभग जे होस् दुध छुटाउँदा पनि हुन्छ है त। ल हाम्रा अब लगभग दसैँ र तिहारमा हामीले खसी अलिकति बेचियो। हामीसँग जम्मा 1 2 3 4वटा मात्रै खसी छन्। लगभग जे होस् यिनीहरू 60 केजीको एभरेजमा छन्, मासु यो 60 केजी छन्। र यिनीहरू पनि हजुरहरूलाई हामीले प्रति केजी 600 का दरले हामी बेचेका छौँ। र एकमुष्ट कसैले चाहिँ चारवटा पाठा चाहिँ कसैले लैजान चाहनुहुन्छ भने हामीले लगभग नजिकको ठाउँमा वालिङ पोखरासम्म ल उस्तै परे बुटोलसम्मै हामी डेलिभरी चाहिँ हामी फ्री गरिदिन्छौँ है त।
ल कसरी
ल यिलाई हालौँ। कसैलाई पाल्नको लागि हजुरलाई इच्छुक खसी पाल्नलाई इच्छुक हुनुहुन्छ भने हामीसँग चारवटा यी साना खालका खसी पनि छन्। यो प्रति किलो 700 का दरले हजुरहरूले पाउनुहुन्छ। यिनीहरू एक वर्ष पाल्दाखेरि कम्तीमा नि 100 केजी ओभरका हुन्छन् है त।
यता हेर खसी।
हाम्रोमा रेड बोयर पनि छन्। हजुरहरूलाई कसैलाई चाहिँ अब रेड बोयर चाहियो भने भन्नु होला है। हामीसँग चाहिँ यी चाहिँ साना उत्पादन पनि छन्, हाम्रा ठुला माउहरू पनि छन्। हजुरहरूलाई चाहियो भने यी पनि पाउनुहुन्छ है त। मैले हाम्रामा उत्पादन भएका चिजहरू हजुरहरूलाई देखाएँ र यसरी हामीले उत्पादन राम्रो क्वालिटीका उत्पादन गरेर किसानहरूलाई सुपथ मूल्यमा हामीले पुर्याउनुपर्छ भनेर हामीले धेरै नाफा नराखेर हामीले यसरी चाहिँ हजुरहरूलाई पठाइरहेका छौँ। र अब हजुरहरूलाई कुनै बाख्रा सम्बन्धी कुनै त्यस्तो जिज्ञासा भयो भने, कुनै अप्ठ्यारो पऱ्यो भने मैले जानेका कुराहरू हजुरहरूलाई सेयर गर्नेछु भन्दै हस्त धन्यवाद।